भाषा मलाई मेरो कपालहरू चाहिँ इग्नोर गर्नु छ होला फिलहालको लागि हो। यस्तो ढोकेर पुरा भाषण भइरहेको छ, साडीहरू माग्नु भइरहेको छ बेसी ढोकेर।
भर्खर भाइले भ्लग गरिदिँदै थियो, कहाँबाट आएर नि आधी त भिडियो हुन पाएन गाइज होइन, रिसाउँदैन मेरो भ्युवर्सहरू। कस्तो दामी देख्छ यहाँबाट त कि हावा त दामी आइदिन्छ क्या। गुड मर्निङ सबैजनालाई है। र आजको भ्लग चाहिँ के छ भन्दा चाहिँ आज चाहिँ मेरो बुढीपट्टि चाहिँ ढोकभेट छ हो। सबैजना बिजी नै छ, म पनि बिजी नै थिएँ। भर्खर बजार गएर आएको, मेरो काम थियो हो। अन्त बेहुली चाहिँ पर रेडी हुँदैछ हो। अन्त अरूहरू चाहिँ सबै त्यो प्याकिङहरू गर्दैछ, के के मिठाईहरू लानुपर्छ है। अन्त अस्ति त जुन मैले मेरो बिहा थियो भित्रको दिन, त्यो दिन त हेभी पानी आएको थियो, तर आज चाहिँ पानी आएको छैन। आज चाहिँ दिन राम्रै छ, घाम लागिरहेछ हो। बेहुली पनि मजाले रेडी हुँदैछ। म त एकछिनबाट रेडी हुने हो, अब म त त्यस्तो टाइम लाग्दैन, केटीहरू जस्तै त्यो मेकअपहरू त हाम्रो गर्ने कुरा आएन होइन। जुन दिन भित्रको थियो हो त्यतिको त डर त लागेको छैन, र पनि अब उता जानुपर्ने हो। यता त सबै मिलिसकेको छ, अब उता गएपछि उता पनि हल्का जानु लागि त मलाई डर लागिरहेछ कि ना केही भन्छ कि ज्वाइँलाई है। अब त्यहीँ गएर मात्र हुन्छ हो। यस्तो मजाको लागिरहेछ है घाम चाहिँ आज, दिन त रमाइलो छ। पर त्यो हाम्रो लाने गाडीहरू चाहिँ धुँदैछ, यहाँबाट हल्का मात्रै देख्थ्यो होला हो। केटाहरू सबै अरू मतलब ड्राइभरहरूदेखि लिएर यहाँ घरको गाडीहरू लगेर सबैजना गाडी धुनु गएको छ केटाहरू हो। म त बाइकमा जाइदिउँ भनेको थिएँ कि बाइकमा जानु मिल्दैन अरे, त्यो भएर चाहिँ अब हामी त गाडीमै जानु पऱ्यो। आज त हामी राजा रानी जस्तै हो नि त। लो मामाकोबाट एक दुईवटा कुरा सुनिदिउँ मेरो लागि।
भानिजको हाम्रो आज ढोकभेट छ। ल है भानिज, अब राम्रोसँगले जानु, राम्रोसँगले आउनु। ल है, मेरोबाट त्यति नै छ आशीर्वाद।
बस धन्यवाद। अस्ति घडी ल्याइदिएको मैले यो,
हजुर।
र यो त लानेहरू सबै प्याकिङ भइसकेको छ हो। सामानहरू यहाँतिर त्यो जाँडहरू हालेको छ हो। यो खदाहरू भयो, अन्त अझ यहाँतिर पनि खदाहरू छ तपाईँको। यो हाम्रो दस्तुर हो नि त। यो चाहिँ तपाईँको प्याकिङ गरेर यो मिठाईहरू लानुपर्छ, सेलरोटीहरू छ हो। त्यहाँदेखि यहाँ फ्रुट्सहरू छ, यहाँ पनि होइन, भित्र पनि छ, अर्को रुममा छ। यहाँ चाहिँ बेहुली उयो हुँदैछ हो। दामी देखिरहेको छ आज, दामी देख्नुपर्छ आज होइन। दिपञ्जली के भन्नु छ? अस्तिको निदा ठुलो भएको बहिनीमै हो हाम्रो आँसु, आमाको बहिनी। के भन्नु छ आँसु?
तिमीहरूलाई आशीर्वाद छ मेरोबाट, एकदम राम्रोसँगले गरेर खानु, त्यति नै हो।
अनि बास त्यति नै हो, धन्यवाद। र गाइस यो चाहिँ मेरो टोपी हो आज लाउने है। यस्तो छ, सिधै अब फुल आउटफिटमा मात्रै भेटौँ होइन। यस्तो तामाङ ड्रेस त छैन आज लाउने त, तर बिहामा चाहिँ लाउँछु होला तामाङ ड्रेस। लाउँछु त के, तामाङ ड्रेस नै लाउँछु बिहामा हो। बेहुलीले पनि तामाङ ड्रेस नै लाउँछ। र आज चाहिँ सुट नै छ, काश्मीरको मान्छेहरू जस्तो लाग्यो नि आफूलाई बेला। र गाइस अब म पनि रेडी हुँदैछु हो, सिधै अब रेडी हुन्छु, त्यहाँदेखि चाहिँ रेडी भएर भेट्दिउँ होइन। र गाइस फाइनल्ली होइन, टोपी चाहिँ अलिकति सानो भयो, ठुलो भएको जस्तो लाग्यो हो, यस्तो देखिरहेको छु मलाई चाहिँ सुटहरू लगाएर आज त कहीँ अफिसमा गएको जस्तो लागिरहेछ है। सबैजना बाहिर छ हो, सबैजनालाई चिनाउँछु पनि। अन्त म तपाईँहरूलाई मतलब चिनाउँछु त के, सबैजनालाई तपाईँहरूले देखिरहेको होला प्रायः जस्तोले हो। आइसक्यो है। भाइलाई त खतरा देखिरहेछ आज है, माथिदेखि मुनिसम्म।
केटीको बिहामा गएको अब होइन।
लो आएको एक दुई शब्द बोलिदिनुहोस् तपाईँ पनि।
पिटीको बिहा हो, छोराको बिहा हो, अब गोपालढोका जाँदैछौँ हामी। हो, थेबा हो, थेबाको बिहामा नगई भएन अब।
बिचरा मेरो कान्छी जानु मन गरेछ, एक्लै हुन्छ, डराउँदैछ, डन्ठा जस्तो लाग्यो होला कि।
पर्फ्युम ल्याएर पर्फ्युम ल्याएर लगाइदिनु, त्यहाँ ब्यागमा छ।
बेहुली ढिलो भइसक्यो हो। मैले भगाएर लगेको घरको फुपू।
आज म भदैको ढोकभेटमा जाँदैछु।
यस
के कस्तो गल्ती भुल होला तपाईँहरूले राम्रोसँग हेरिदिनु होला।
हाम्रो आजको क्यामेराम्यान यता हेर्दैन है।
यता हेर्न, कतै बोल्दा गल्ती भयो भने चाहिँ माफ दिनु होला।
अन्त अरू के भन्नु छ?
अरू दुईजनाको दाम्पत्य जीवन चाहिँ सुखमय होस्, बाटोघाटोमा कसैले केही एट्याक नगरोस् हो, मेरो यही छ शुभकामना।
कसले एट्याक गर्ने, हामी त त्यस्तो
अनि पिँढीको लाइफमा चाहिँ राम्रो भएर जाओस्, कसैले आँखी डाइ नलागोस्।
छिटो छिटो बेहुलीलाई पर्खिरहेछ।
लामो भएन खदा।
ठिकै छ त।
क्यामेराम्यान खतरा छ।
जली नानी।
लु गए हामी गएको है पिढीको बिहामा।
कस्तो जाम भइरहेछ गाडी हो। ओहो हाम्रो जोडी कस्तो हो गाइस? बेहुली गाडीभित्र बाफेर मर्नु आँटिसक्यौँ हो। आएको छैन अरू गाडीको मान्छेहरू, कहाँ आएको, ढिलो लागिसक्यो। अब चाहिँ हामी हिँडेको गाइस होइन, बेहुला बेहुली अगाडि अलिक बिस्तारै जाउँ भाइ, खुसी लागिरहेछ। ए हामी चाहिँ पुग्न आँटे अब बुढीको घर हो। धेरै धेरै एक्साइटेड छ उहाँ चाहिँ, धेरै एक्साइटेड भइरहेछ घर कहिले जानु भएर है। अरू गाडी चाहिँ पछि छ हो। कतिवटा छ अब गाडी हो? तिनवटा गाडी चाहिँ पछाडि छ। यो म हो एउटा अघि अलरेडी आइसकेछ है। अस्ति मैले भगाउँदा त यहाँबाट भएको हो। आज फेरि ती पुऱ्याउनु जाँदैछु, उसलाई छोडिराखिदिन्छु आज फेरि हो।
सिधै जानु, के गर्नु, सिधै जानु।
अब त्यो हाम्रो त अन्त अगाडि राख्नुपर्छ नि त, दुईजना त।
होइन, यो गाडी
आगो ग्राउन्डसम्म जानुपर्छ सिधै होइन, ग्राउन्डसम्म नै हो। हुन्छ हुन्छ। यो गाडीमा चाहिँ रम्बियरहरू छ नि त, अब सगुन राख्नुपर्छ अरे हल्का हो। आज चाहिँ अब चढ्यो गोपाल धुडा। उहाँको एक्सप्रेसन हेरौँ, घर नजदिक नै छ हो।
पहिला बाटोमै सगुन राख्छ कि
के गर्छ, बाटोमै सगुन राख्छ कि, हामीलाई त केही आइडिया पनि छैन हो। त्यस्तो होइन हौ, ठाडो दिदी।
क्या बनाउँछ सगुन यहाँ छ।
अरे भाइ बेहुला एक दुई शब्द भन्दैन।
खै त्यस्तो शब्दहरू मलाई त आउँदैन
फाइनली है डान्स गर्ने हो
आइपुग्यो फाइनली हो। भदैको बिहामा डान्स गरौँ भन्दैछु अहिले एकछिनमा हो।
आज चाहिँ दिन राम्रै भइरहेछ है, घाम लागेर। हाम्रो मम्मीहरू चाहिँ सगुन राख्नु पुग्छ दुईजना हो।
आयो
हामी त्यहीँ बसिरहेछु।
सो गाइस, मैले चाहिँ पिँढी भेनाको भ्लग चाहिँ मैले बनाइदिँदैछु होइन। अन्त भेना चाहिँ बिजी हुनुहुन्छ हो, देखाउँदैछु तपाईँहरूलाई।
एक जोडी क्या माने ढोकाउलीको सगुन राख्नुहोस्, बस स्टार्ट भइगयो।
अलिकति ढिलो भयो होइन, यहाँ भइसकेछ।
प्रमोद आङी पर्छ है, आङी। अब घिसिङ आङी नै हो, जुबीको मात्रै उयो आमेन। पहिलाको प्रमोदको त आङी पर्छ, जुबीको मात्रै आबेन रामेन हो। तिम्रो चाहिँ आमेन हो। आङी है, आङी आङी नै पर्यो। बहिनी है तिमीहरूको आङी। आङी।
लु अब नानी भदैनी त्यो छोएर हो। बस बस बस।
आसेङ अघि
अब आङीलाई बोला नि ऊ साइली होइन पर
त्यहाँदेखि चेलीहरूलाई फेरि उठाउनु पऱ्यो नि त, सबै राखेर फेरि उठाउनु।
आङी।
बोलाउनुपर्छ। ए राजु हेमराज भानिस होइन, पहिला उसलाई चिनिहाल्नु होइन, अलग्गै ल, पिँढीले अलग्गै गर्नु। नाना है बाटोतिर भेट्दा नाना भन्नु।
यहाँनिर बेहुलीको आमा,
नाना भेना चिनिराख्नु बाटोतिर भेट्दा। अलग्गै गर्नु लु, अलग्गै लु। अब अन्त भेजिङ भएन कहाँ हामीले सम्झिनु अलग्गै।
भेना।
यहाँ चाहिँ नाना भेनाहरू।
यता नाना भेना, यता नानाको भेना।
होस्।
राम्रै लगाउनु
यो यता लाउने कि यता लाउने कि?
फेरि चुन्नी जस्तो बनाए अस्ति बिहामा।
सल को को
ए छेली आसी ए भाइ हजुर ए एकछिन ल।
ल त लाज पो लाग्यो होला। ए
यहाँ चाहिँ सम्धिपान हुँदैछ हो। हाम्रो चाहिँ सकिसक्यो ढोक गरेर हो।
हामी पर्दैन, हाम्रो चाहिँ पर्दैन हौ अरूले। जेजोहरूलाई चाहिँ अरूले जो चाहिँ पहिला पनि जेठी नाना नानै नानै हौ, भाउजूबाट नानै हो नि, दिदी बहिनी। हाम्रो चाहिँ अब जेजो जेजो नाना नाना भन्नु
भएन हो। अब मैले आँसुलाई गर्नु पऱ्यो।
तिनजना सबभन्दा आसेङ आङी। अब हाम्रो जिग्मीहरू कता हो? लु खै लु आसेङ आउँछ सबै। ऊ टोपी लाउने पनि आसेङै। लु उतापट्टि छुनुपर्छ जिग्मी बुहारी उतापट्टि
बेहुलाको भाइ तिमीहरूले गर्छ आसेङाङी।
आसेङ आङी
आसेङाङी पर्यो। आसेङाङी होइन, उसको त उयो आगो आँसु भयो। बुहारी होइन अन्त दिदी बहिनी परेन के भयो? छोरी पर्यो।
छोरी। अब हाम्रो को थियो अरू?
आगो भन्नु तिमीले आसेङ।
बल्ल बल्ल ढोकभेट सक्यो हो। अब चाहिँ खाना खानु जाँदैछ हामी हो। क्यामेराम्यानले के गर्दै गर्दै यसले छिच बेहुलीको चप्पल पर्खेको खोइ।
हालत खराब भइरहेको छ।
हेभी गर्मी, मजाले कस्तो गर्मी भइरहेको होला। भर्खर भाइले भ्लग गरिदिँदै थियो, कहाँबाट आएर नि आधी त भिडियो हुन पाएन गाइज होइन। रिसाउँदैन मेरो भ्युवर्सहरू। मेरो बेहुली हेर्न न फेरि च्याटक चिटिक भएर हो। बस अब खाना तर्फ लाँदैछ हामीलाई चाहिँ हो। टक्कै खानासाना खाएर चाहिँ एकछिन बसेर लाग्दिने घर।
छोडिदिन्छ नि त मलाई चाहिँ, छोडिदिन्छ नि त मलाई।
के अरे
मलाई त छोडिदिन्छ, पत्तो पनि गर्दैन हो बेहुलाले चाहिँ।
उसलाई चाहिँ पुरा भोक लागिरहेछ अरे, 5 थाल जस्तो सास पनि तान्छु भनिरहेछ है। अब चाहिँ खाना आँटेको खाना है।
खाइसकेँ मैले। आमा कालो भइरहेको म त।
मजाले 2 थाल भात पनि खुवाइ भयो हो गोरुको मासुसँग। उसले चाहिँ 2 थाल अलिकति खायो हो।
अहिले
हाम्रो पछाडि ड्राइभर भाइहरू यिनीहरू चाहिँ हो। मजाको भ्यू देखिरहेछ है। यहाँ चाहिँ तपाईँको गुम्बा छ हो। गुम्बा यस्तो छ यहाँ चाहिँ, यो गोपालधुराको गुम्बा हो। मासु खाइरहेछ, भित्र पस्नु त भएन हो।
भ्यू त दामी छ यहाँ, एकछिन पख है, यस्तो बाहिर छ आज। हावा त दामी चल्छ, उतापट्टि पनि छ हो। फोटो खिची माग्दैछ, अब एक दुईवटा क्लिक हानिदिन्छु।
हेलो गाइस, आज चाहिँ हाम्रो ढोकभेट थियो, अन्त फाइनली सकेर पनि खाना खाएर पनि हामी चाहिँ यहाँनिर आइरहेको छु। सो बादमा भेटौँला हाम्रो भिडियो
के को बादमा अझै कन्टिन्यू छ नि, परबाट अर्को
कन्टिन्यू हुन्छ। त्यही त बादको भिडियो चाहिँ अहिले देखाउँछु तपाईँहरूलाई लास्टमा भनेको नि।
उसलाई पनि अलिक बोलाउनु सिकाएको हो। र खानापिना चाहिँ यहाँ भएको थियो हाम्रो, आधीले खाँदैछ, हामीले चाहिँ खाइसकेर यताको एकछिन फोटोसुट गर्नु।
यहाँ चाहिँ मूल घर थियो, अहिले उता उयो मात्रै
यहाँ चाहिँ परभन्दा अलिक शीतल रहेछ हो।
बहिनीले सर्ट उयो गरिदिनु न हौ, के अरे उयो
यहाँ चाहिँ आधी बाटोमा छ अघि, मतलब हामी यहाँको बाटो त होइन यो, हामी चाहिँ यताबाट आएको। र यहाँ चाहिँ अलिक शीतल हुँदो रहेछ हो, बाँसको फेदबाट हावाहरू चलिरहेछ। र अघि नै आएको हल्का फोटोहरू खिच्यौँ हामीले हो। अन्त अब चाहिँ बिदाबारी लिन आँटेको छ, बिदाबारी लिएर चाहिँ लाग्दिने हो। उसको चाहिँ फेरि यहाँ भिडियो पनि गरिदिनु होइन, स्लो मोसन होइन, स्लो मोसन गरिदिनु होइन। हेर्नुहोस् ल कस्तो हुन्छ स्लो मोसन, तपाईँहरूलाई पनि देखाउँछु।
यहीँ त हो, एक पालि फेरि कुदेर आइहाल्छु।
अब लाग्दिन आँटेको हो,
बाई।
जाने जाउँ जाउँ।
गाडीमा पनि बसिसक्यौँ। सालो केटा चाहिँ आँखाभरि आँसु पारेर होइन
नरुवा भाइ,
रुँदैछ है।
को रुको
हाम्रो भाइ रोज्दैछ नि।
अनि सोल्टी पो त, साँच्ची नै सोल्टी पो त, सोल्टी
दिदीलाई के भन्नु छ भाइको लागि?
के पनि भन्दैन हौ, खुसी
खुसी नै छौ,
के होइन
आइरहन्छु
खुसी नै छौ?
अब, होइन
खुसी नभएर यहाँ के
केही छैन हो, पुलअप गर्नुपर्छ सबजना हो, अब मजा आउँछ, सबजना मिलिहाल्छ, भइहाल्छ
बाँस मिलिहाल्छ है।
सन्तान सन्तान धेरै भएपछि के को कमी होइन।
मेरो अस्ति भिडियोमा गाउने भाइ ऱ्यापर भाइ एउटा 2 सेकेन्डको लाइन हानिदिउ न ऱ्याप।
भइहाल्छ। मै हो त्यही तात्दिन।
अब चाहिँ हामी निस्केको यहाँबाट हो। हामी चाहिँ फिलहाल आइपुगिसक्यौँ घर है। बेहुली निस्किँदैछ,
फिलहाल अनुहार मात्रै हेरिदिनुहोस् होला, अनुहार पनि कालो भइरहेको छ हौ।
अनुहार कालो छैन, पुरै मेकअप गरेर दामी भएछ।
हामीलाई के के भनेछ अघि?
अर्को गाडी चाहिँ फेरि आउँदैछ, पछि छ हो, यही हो। एउटा गाडी चाहिँ थन्कायो। यो चाहिँ बाटो सानोको कारणले यस्तै प्रब्लम हुन्छ हो। अब चाहिँ हामी घरतर्फ लाग्दिएको हो, उताबाट आइसक्यो। बेहुला घरमा आएको फेरि चाहिँ ढोकेकोले ढाड भाँचिला जस्तो भइरहेछ हो। हतु बनायो आज चाहिँ तानेले
नराउँदैछ नि।
मेरो कान्छीले भुक्दैछ मलाई हो। र गाइस फिलहाल घर आइपुगेँ। अब सिधै हाम्रो घरमा के के प्रोग्राम हुन्छ त्यसमा भेटौँ ल। म पनि हत्तु भएर छु। घरभित्र चाहिँ झन्डैले पस्दिएको हो, सगुन बनाउनु पर्ने रहेछ, झन्डैले पस्दिएको म चाहिँ रुमभित्र हो। यहाँ राख्नुपर्छ अब सगुन। त्यस्तो मैला गरिदिएको छ हो उसको, यसले अब लाती गर्नु भएन। ओए भाउजूलाई के गरेको भेट्छस् लात।
छ नि पासपोर्ट याद गर्नु त अहिले बेपोर्ट फेरि फर्किन्छ है, डकुमेन्ट मिल्दैन, अलिअलि नोकरी गरेको जान्छ फेरि। देब्रेपट्टि चाहिन्छ डकुमेन्ट बनाउने ल्याउने। तर अहिले होइन, सिन्दुर पोतेको बादमा हुन्छ नि, अहिले त नर्मल चल्छ।
सर्ट पार नै गाईको दुध होला नि।
खानु चिसो डाइरिया हुन्छ नि त।
के को डाइरिया हुन्छ आज माथि उयो मजाले खानाहरू खाएको छ भने हुँदैन।
को कहाँ डाइरिया?
डाइरिया।
डाइरिया भने उहीँ त छ।
हत्तु भयो। कस्तो गरममा चाहिँ स्प्राइट खाँदा त दामी भइदिरहेछ है। यस
यस भालु भन्यो सुने त मैले, यस भालु भने यस अरे
गरम यस उसलाई म निक्ने मन त भएन है। यसपट्टि हत्तु भयो हो। अब घरमा हल्का डान्स हुन्छ होइन, डान्स त अब म हल्का हल्का क्लिप मात्रै हाल्छु किनभने कपिराइट क्लेम हाल्छ हो युट्युबले। मिठो भयो, दामी है। खुसी छौ?
मेरो अनुहार हेरिहाल्नु नि अहिले हालत
खुसी छौ मसँग?
खुसी नभए यहाँ हुने म। I am very very happy with you मेरो।
ओके भ्युवर्स, अहिले हुन्छ भिडियो होइन।
हाम्रो यहाँ चाहिँ किचन पार्टी भाउजूहरू छ हो, हल्का रिल्याक्स आएकोहरू है,
छोराको बिहा हो, केटी भ्लगको बिहा हो।
खानु पऱ्यो नि हल्का है।
अन्त